उसलाई पनि ज्वरो आइकिन आएछ। कस्तो रन यो आँखावाला चक्लेट मैले चाहिँ एकदम धेरै ट्राई गर्नु मन परिरहेको थियो। इभन आइहाल्यो।
के अब यो चाहिँ कहाँ के
ल त्यो त
गाउँ नै अल्छी लाग्छ आजकल, गाउँै मन पर्दैन।
अब त फिचेर फल्छ चाहिँ।
के भएको लु? हेलो एभ्रिवान, गुड। ला के गरेको त्यो टमाटरको? त्यहाँ उयो डल्ले खोर्सानी।
अब त यसरी फल्छ त अन्त।
आयो भगवान, म के गर्दै रहेछ, भाँडा मोल्दै थिएँ कि तल।
त्यो थाहै छैन यस्तो। अब त फिचेर फल्छ चाहिँ।
के भएको लु
यो बोटमा लाग्ने पत्तामा लागिरहेछ फल, पत्ताले खान्छ।
भगवान, यस्तो तपाईँहरूको बुढाले यस्तो बदमास गर्छ गाइस। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, उसले चाहिँ बिहान बिहानै
हेर्न अब कसरी फल्छ खोर्सानी।
भगवान यत्रो रहेछ भने चाहिँ यो गरिरहेको थियो तपाईँ। अनि तपाईँले डल्लै निकालेपछि डल्लै आउँछ त। अन्त त्यो पत्ता चाहिँ कहाँ फ्याँक्न आँटेको? नफ्याँक्नु हो, त्यो मल हुन्छ।
पाउनु पऱ्यो नि त यहाँ
घाम लाग्यो भने चाहिँ लुगा सुकाउनु हो, म मिलाउँदै गर्छु तल।
के हो यसको नि।
पर्दैन हौ, हेर्नु न यस्तो बदमास छ है गाइस। यहाँ हेर्नुहोस् है, मैले हेपेँ भने चाहिँ उसले त्यस्तै काम गर्छ, अन्त उसले गाली खान्छ।
ओ खै के गर्नु भन्नुभयो, खाँदैन भन्छ उसले बहिनीले।
जाँदैन है,
अस्ति त हेर्नु पर्छ, बाइक पनि त लग्यो। त्यो किन काटेको थाहा छ तिमीलाई?
पर्दैन है जानु। किन गरेको?
पत्तामा जाने प्रोटिन चाहिँ यसले सिधै फलमा पाउँछ, त्यही भएर थाहा नभएको।
के हो लाइफ साइन्स फर्स्ट टाइम सुन्दैछ।
श्वसन प्रणाली भन्छ यसलाई। उता सासै यता
अगर मरेछ भने चाहिँ नि म फेरि यही पत्तासँग उयसमा देखेँ होला नि त्यो।
मर्दैन भन्छ क्या अरे।
मर्दैन त्यही त, म फेरि त्यसमा हालिदिन्छु नि हजुरलाई पनि, बुझ्यो होला नि ब्रो। जानु पर्दैन, माथि घर जाउँ ब्रो, म ओछ्यान मिलाइहाल्छु। तपाईँ लुगा सुकाइ, तवल चाहिँ अरूभन्दा पनि तवल सुकाइहाल्नु त लु।
ल
हामीलाई तवल पनि छैन,
अङ्कल हात तर्सिन्छ होला।
तर्सिन्छ नि अन्त आफै बिगारेपछि, अनि चाहिँदो नचाहिँदो काम गरेपछि यस्तै नि।
ए पुरा बरफ लागेछ।
अँ पुरा स्नो झर्दैछ। योहरू
हेलो
ल्याउने आलु भुजिया बनाउँछ। हाम्रो दाल चाहिँ पाक्न आँटिसक्यो होइन। मेरो बुढाले साग केलाएको अरे, रिसले केलाएको जस्तै केलाइराखेको छ, मनबाट केलाएको होइन। सबैले त भन्छ त मैले तपाईँलाई पुरा काम लगाउँछ अरे, डलाउँछ अरे, हो होइन भन्नु?
हो यत्रो यत्रो काम होला होइन।
फेरि भन्नु त। नाना दादा छुट्टीबाट आएको हुन्छ, यस्तो काम नलगाउनु न, उता ड्युटीमा नि काम गर्छ, यता पनि काम।
सही हो,
कसले भनेको?
कसले भनेको सही हो,
बुढीलाई हेल्प गर्दा के बिग्रिन्छ? के बिग्रिन्छ?
टाइम त्यसै जान्छ।
तपाईँ त्यो फोन चलाइरहनु भन्दा मेरो नि त छिटो काम सकिन्छ नि त, होइन? के भन्छ ब्रो?
ल
बुढालाई चाहिँ यहाँ ज्वरो आएछ होइन, किनभने आमा चाहिँ हस्पिटलमा एडमिट भइरहनु भएको छ, अनि ऊ चाहिँ हेर्नु जानुभएको थियो नि त, उल्टै उसलाई पनि ज्वरो आइकिन आएछ। कस्तो रन छ नि, हिक्का कस्तो देखिरहेछ अनुहार।
त्यस्तै बिमार हुँदा
सुत्नु अब एकछिन तपाईँ आएर। फोन चलाउनु होइन नि ब्रो, पट्टी लगाइदिउँ।
पर्दैन, भोलि जाति हुन्छ आफै, बेलुकातिर।
जिउ त अस्तिदेखि दुखेको होइन जिउ?
जिउ दुखेर कटकट हुन्छ।
जाडो चाहिँ भएको छैन? कम्बल ओरिकन सुत्नु, पसिना आउँछ
गरमै महिना छ।
गरममा अन्त कसरी निस्किन्छ? के हो के हो, मेरो चियालाई त साह्रै हेला गर्दैछ।
हाम्रो चिया सकिसकिसक्यो, आउँदैन त।
अब बुढालाई नि हल्का सेवा गर्नु पर्छ नि, बुढालाई ज्वरो आइरहेछ होइन गाइस?
आम्बो,
भन्नुहोस् त, मेरो बुढालाई अब यस्तो ज्वरो आइरहेछ, बुढीले हेर्नु पर्दैन
काटको छैन।
के यस्तो भइरहेको दिनहरू पनि गाइस यस लाग्दो।
किन ज्वरो आयो अरे?
उसलाई जिउ दुखे त अस्तिदेखि भन्दै थियो, तर आज आएछ पानीमा भिजेर अस्ति वक गएको होला कि त्यसले उसलाई उयो साह्रो परेको के। अघि बिहान पनि जान्छु भन्दै थियो, पानी परिरहेछ नजानु भनेर नि गएन। गएको कति दिन बादमा आयो है तपाईँहरू तल घर?
बहुत साल बाद।
अन्त नभ्याएको
आउनै अल्छी लाग्छ आजकल, गाउँै मन पर्दैन।
अँ त्यही भएर हाम्रो घर त आउनु न त, अरू घर नगए पनि अन्त
त्यही भएर आफ्नो मान्छेको आफ्नो घर भनेर मात्रै आएको, नभए चाहिँ
नभए चाहिँ आइहुन्न है।
आइहुन्न।
गाह्रो छ गाइस, गाह्रो छ जिउनलाई। सो गाइस यहाँ मसला रेडी छ हो गाइस।
त्यो पो साह्रो छ त।
यहाँ आलु उसिनेको मैले कति, अनि यहाँ राइस पनि भइसक्यो। आप्पाले चाहिँ भोलिको लागि अहिले हेल्प गरिदिनु भएको, यो सजिलो हुन्छ भोलि मुन्टा पकाउनुको लागि भनेर। सो गाइस मुन्टा छ
मुन्टा चाहिँ के को भन्नु न?
इस्कुसको।
कहाँ इस्कुसको?
ए
मिस्टी कुम्ला, मिस्टी कुम्ला भने क्या हो?
हजुर,
फर्सी।
ए फर्सीको गाइस, फर्सीको मुन्टा हो गाइस। यो चाहिँ तपाईँको भोलि मात्रै, भोलि हाम्रो लन्चमा बनिनेवाला छ। बट मलाई चाहिँ सागहरू मन पर्दैन, अनि even I don't eat this all those things है। किन भन्दाखेरि चाहिँ अब सानैदेखि मैले नखाएको, अब खानु पनि सक्दिनँ, खायो भने उल्टी हुन्छ कि गाइस। मलाई मात्रै यस्तो हो कि हजुरहरूलाई पनि त्यस्तो कमेन्ट गर्नु पऱ्यो गाइस। को हो फेरि हाम्रो घरमा चाहिँ हल्का टेन्सन भइरहेछ फिलहाल। आमा पनि हस्पिटलमा एडमिट भइरहेछ, प्लस यहाँ घिसिङलाई पनि ज्वरो आइराखेको छ होइन। के हो दसैँ लाग्यो भने सबैतिर लाग्छ, यस्तो लाग्नुहुन्न त, यस्तो गर्नुहुन्न। अनि यो किरा चाहिँ कहाँबाट आएको तिमी? जोस आइहाल्यो ल।
अब यो चाहिँ कहाँ?
औवा औवा नबोल्न नै गाइस। उसले चाहिँ
त्यस्ता ज्वरो र हामीलाई कति कति हो यो
गाइस तपाईँहरूलाई थाहा छ, उसले त्यो माथिको रुख छ नि, रुख त्यो के भन्छ डल्ले होइन,
ज्वरो त म मासु भात खाएर पछाइदिन्छु।
त्यही भएर मासु पकाइदिउँ भनेर खान्न भनेको होइन नि।
मान्छे पनि धेरै खाएको भइसक्यो।
यस्तो सुध्रेको बुढा तिमी, खतरा सुध्रेको।
त्यो लोभ भुटिहालेको भने त्यो के गर्ने पकाउने?
ए अँ सबै लौ है। अँ भोलिहाल्छु एकछिन केही भएको छ।
त्यो सानो कराएको छ त।
कराई एउटा माथि छ, मम्मीले पठाएको।
यो कराई छ नि, सिल्भर कराई छ नि।
यो माथि म कहाँ भेट्छु?
कहाँ
उयो रेड कलर उयो कता छ त्यो चाहिँ कता गाइस? उसलाई निकाल्न, उसलाई आप्पाले चाहिँ यहाँ लो बनाउँछ गाइस। मलाई लो चाहिँ बनाउन आउँदैन। के हो मच्छर आउनु थाल्यो क्या हौ। ऊ मलाई आँखा पनि देख्नु छोड्यो यार। हुनु चाहिँ यतै कता छ अरे गाइस। आपा यतै रहेछ नि माथि कराई, अस्तिको कराई माथि रहेछ नि यहाँ माथि।
गएछ?
को गयो?
कराई।
अँ
अँ
चिन्छ कराई, त्यो होइन, त्यो जुत्ता हो। लड्नु चाहिँ नलड्नु,
हौ त्यो अँ
यो
माथिको ल।
त्यहाँ हेर्न।
अँ यही हो,
के
ज्वाइँ आउँछ भनेर अन्त ज्वाइँको लागि पठाइदिएको अरे नि त सासु।
अनबक्सिङ
अनबक्सिङ
अस्ति सासूलाई भनिरहेको छ।
अन्त
अनबक्सिङ रहेछ अब यहाँ।
अनबक्सिङ।
मैले किन ल्याएको
अँ कहाँबाट guys?
हङकङबाट।
You have to join that one, join गर्नुपर्छ ब्रो,
के
त्यो त आरामले जोइन हुन्छ। भोलि त्यसमा चाउमिन बनाइकन खिलाउँछु ल। चाउमिन लिएको पनि कहिले भइसक्यो, थुक्पा खै नुडल्स उल्टा गरेर तपाईँले हेर्नु न अन्त, भत्काउन आँट्यो त तपाईँले त।
यस्तो हो र?
कतिको ट्यालेन्टेड रहेछ मेरो बुढा, लु हेरौँ। जोड्नु नसकेको हेर्नु न, म जोडिदिउँ ल। के गरेको आफू उसले जोडेको अरे हेर्नु न।
यसो त हो नि।
यति ट्यालेन्टेड बुढा कहाँ पाउँछ खोज्दा नि। ल उसले जोड्यो। घिसिङ एक हानिदिउँ प्लिज। 1 2 3। छिटो आऊ कहाँ छ भन्नु, मेरो बुढा त यहीँ छ, म बोलाउँदिनँ गाइस। त्यही त नि, यो गाना फेमस भइसक्यो। गाइस म पब्जी नखेलेको धेरै भयो क्या, एउटा राम्रो एन्ड्रोइड फोन किनेर चाहिँ गाइस पब्जी खेल्छु फेरि म। त्यो खेल्यो भने चाहिँ यस्तो मजा आउँछ गाइस, न रात न दिन होइन। खाना खाने त दूरको बात कि गाइस, नुहाउने त टाइम पाउँदैन, यस्तो बिजी हुन्छ।
त्यस्तो मुङ्गोले पो हान्दैन,
के अरे घिसिङ मुङडोङले पो हान्छ अरे।
मुङ्गोले हान्दैन।
देखेँ गाइस, उसले चाहिँ बुढीले के हुन्छ अनि पब्जी खेल्दा?
पब्जी खेल्दैन।
तपाईँहरू रियलको खेल्छ, हामी फोनमा खेल्छ नि। अन्त क्या बोल्ता है पब्लिक?
पब्जी खेलेर ठुलो भएको कसो रहेछ अहिले? के थाहा छ? 1 रुपियाँ 1 रुपियाँ कमाइ छैन।
ए हेर्नु न यस्तो भन्छ गाइस। भोलि पर्सि क्या माथि तलामा चाहिँ एउटा गेमिङको रुम बनाइदिनु, म गेम खेल्दै बस्छु ल।
दिनभरि आउँदैन खेल्छ, 1 रुपियाँ कमाइ छैन। अन्त अल्छी न अल्छी।
अँ गाइस मेरो यस्तो जागिर रहेछ नि फेरि देख्यो यो पनि धोइहाल्नु।
बोल्दैन हौ मसँग त कोही पनि बुहारी आएर हो।
लु लु
कहाँ नबोल्नु हौ?
के खालकेहरू भयो हौ यिनीहरू त।
लु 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 यो पनि धोइहाल्नु।
सम्झिरहेको यहाँ कति बेला।
सो गाइस हामीले चाहिँ खाना खाएर आएको, खाना भन्दा मैले चाहिँ डिनर गरिनँ। अनि प्लस अहिले भर्खर चाहिँ हामी दोकान गएर आएको दबाई लिएर। अनि बुढाले चाहिँ मलाई क्यास दिएको थियो, अनि मैले चान्समा डान्स हानिदिएको। गाइस यहाँ हेर्नुहोस् न, यो चाहिँ अस्ति उसले ल्याइदिनु भएको थियो यो आँखावाला चक्लेट। मलाई चाहिँ एकदम धेरै ट्राई गर्नु मन परिरहेको थियो, इभन I स समवेयर है अरूको भिडियोमा पनि। सो let's try, म पनि ट्राई गर्नु मन पऱ्यो भनेर चाहिँ मैले अस्ति उसलाई किन्नु लगाएको। सो अहिले भर्खर चाहिँ गाइस मैले फेरि यति लिएर आएँ होइन। यो चाहिँ उसको लागि दबाई हो, किनकि ऊ बिमार भइरहेको छ नि त। अलमोस्ट ऊ ठिक चाहिँ भइसक्यो त्यो पेन किलर खाएर। सो गाइस यो चाहिँ हामी चाइल्डहुड हुँदाखेरि हुन्छ नि यो मिठाई, चक्लेट, सुनवाला मिठाई होइन। यो दुईवटा आँखावाला मिठाई छ गाइस, यहाँ हेर्न सक्नुहुन्छ। अन्त यो चक्लेटहरू चाहिँ लिएर आएको है गाइस। तपाईँहरूलाई चाहिँ म के खाएर देखाउँछु भन्दाखेरि चाहिँ यो आँखावाला मिठाई, यो यहाँ हेर्नुहोस् है, यो ice ball, you can see ice ball guys, you can see here. So let's try, खै ट्राई गरौँ न कस्तो छ। के हो के हो, यहाँ चाहिँ डरै लाग्दो हुन्छ अरे क्या गाइस यसको भित्र चाहिँ हो। मैले यहाँ रिङ लाइट बालिदिएको, ऊ कति धेरै उयो किरा आउँछ यार। ला ए यो आइस बलमा त यस्तो त्यो डल्लोवाला उयो मात्रै रहेछ। मलाई लाग्यो कि यहाँ अरूको भिडियोमा त मैले उयो देखेको थिएँ, त्यो मुखुट्टा टाउको यस्तो भएको हुन्छ नि, त्यो देखेको थिएँ। अन्त यस्तो पो रहेछ। के खाऊँ, स्मेल त दामी आयो। के खायो के खायो फिल भयो क्या मलाई, मन परेन। तपाईँहरू चाहिँ यो आइस बल ट्राई नगर्नुहोस्, मिठो लागेन। तर पनि if try गर्नु मन छ भने चाहिँ हजुरले ट्राई गर्नु सक्नुहुन्छ यो। सो गाइज आजको भिडियो चाहिँ एकदम धेरै कम्ती भयो, किनकि कहीँ पनि गएन, प्लस हामीलाई घरमा टेन्सन पनि भइरहेको थियो हल्का फुल्का, सो त्यो भएर। सो आजको लागि यति हो, फेरि अर्को भिडियोमा हजुरहरूलाई भेट्नेछु। Thank you for watching, see in the next video, bye bye.